अहिले चाहिँ हामी गाडीमा आएर चढिसक्यौँ अनि बुढी र म चट्टसँगले। अनि यहाँबाट हामी डाइरेक्ट जान्छौँ। यो गाडी चाहिँ 560को गाडी चाहिँ मेरो। हामी आइसक्यौँ होइन मन्दिर, अनि पुरै परिक्रमा गर्दैछौँ, पुरै मन्दिरको राउन्ड हान्दैछौँ। अनि यहाँ चाहिँ मन्दिर हुनुहुन्छ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। सबजना मान्छेहरू टन्नै आइसक्नु भएको छ यहाँ चाहिँ। ल जाउँ। मान्छेको भिडभाड यति धेरै। भित्रै खिच्दिनँ त, भित्रै खिच्दिनँ त। भित्र। अहिले चाहिँ 12 भइसक्यो। अब चाहिँ बुढीको व्रत फुकाउने दिन रे। अनि पुरै बुढी चाहिँ यहाँ। साथीहरू, म चाहिँ यता आइसकिसकेँ। यति ठुलो रहेछ यहाँ त, वाइल्ड ठुलो रहेछ, यति ठुलो। अब यहाँ भिजाउँछ आउने कि। Hello everyone, welcome back to new video. This is me Dinesh Khadka. I hope सबजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आज चाहिँ मैले मेरो रुमबाट भ्लग स्टार्ट गरिरहेको छु धेरै पछि। म हताहता भ्लग रुमबाट
सर्वप्रथम सबैलाई जन्माष्टमी हरे कृष्ण भन्नु न।
अनि सो भन्छु त, रुमबाट भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। आज चाहिँ जन्म अष्टमी हो, कृष्ण जन्माष्टमी। अनि सो त्यसको लागि चाहिँ हामी फिनल्यान्डमा पनि चाहिँ यहाँ इस्कन छ नि त, अनि हामी चाहिँ इस्कन जान लागिरहेको छौँ बुढी र म। अनि बुढी यता रेडी हुनुहुँदैछ इस्कन जान लागि। अनि म चाहिँ अलरेडी रेडी भइसकेको छु।
म रेडी भइसकेँ।
ए, उहाँ रेडी भइसक्नु भयो अरे। अनि सो अब चाहिँ हामी जान लाग्छौँ। अनि सर्वप्रथम चाहिँ सबैजनालाई ह्याप्पी कृष्ण अष्टमी। हामी जानुपर्ने हुन्छ। अनि उहाँ चाहिँ मन्दिर 3:30 बजे, सरी 3 बजे खुल्छ। अनि हामी चाहिँ अब यहाँ 2:30 भइसक्यो। अनि सो हामी चाहिँ अब जानलाई पुरै रेडी भइसकेको छौँ। अनि सबैजनालाई एकचोटि जन्म कृष्ण अष्टमीको, कृष्ण जन्माष्टमी, जन्माष्टमीको धेरै धेरै शुभकामना भन्दै आजको भ्लग यहाँबाट सुरु हुन्छ।
जन्माष्टमी भन्नु न।
अनि सो तपाईँहरू यदि मेरो युट्युब च्यानलमा भर्खर नयाँ जोडिनु भएको छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर अझ माथि जोडिन सक्नुहुन्छ भन्दै आजको भिडियो यहाँबाट सुरु हुन्छ। अनि don't forget to subscribe my YouTube channel है त। साथीहरू, अहिले चाहिँ हामी निस्किसकिसक्यौँ। अनि यहाँ हुनुहुन्छ सिज मेनका जोशी not Khadka. ए, अनि सो म यहाँ छु। अनि जस अब चाहिँ हामी लाग्यौँ सक्यौँ साथीहरू। घाम कता छ? उज्यालो देखेको छ नि, यता मात्रै क्लियर आउने रहेछ भिडियो त। अनि सो अब लागिसक्यौँ। अनि अब जाँदैछौँ हामी कृष्ण मन्दिर रेडी भएर चट्टसँगले। यता हेर्नु त, मेनका चाहिँ कस्तो राम्रो देख्यो तपाईँलाई। आम्मामा। चुवाक देखाइदियो भने चौक बनाएर लिएर हिँड्ने साथीहरू बुढी। अनि म यतापट्टिबाट भिडियो यस्तो फेस गऱ्यो भने कालो देखिन्छ भनेर म जस्तो यता फिर्केर घामबाट उज्यालो देखाएर लाइट गोल गर्दैछु। अनि लाग्यौँ अब ल चाहिँ हामी दुईजना लागिसकेको छौँ चट्ट लगाएर। अनि यस्तै अँगालो हालेर बुढीलाई स्वाट
यही एउटा गोठा मात्र छ हौ यहाँ।
तर राम्रो देखिएछ कुर्ताले, तर काली देखियो यार तपाईँलाई, यताबाट मात्रै उज्यालो देखिन्छ। ल लाग्यो साथी। एउटा कुरा चाहिँ मैले खुलाउन चाहेँ आज तपाईँहरूलाई, फिनल्यान्डमा चिसो बढ्न थालिसक्यो फेरि एक्कासी है। हिजोदेखि पुरै चिसो पलाइसक्यो। हिजो पानी आएको थियो तर चिसो पलाइसक्यो साथीहरू। अनि अँध्यारो आउँछ नि त बुढी, त्यही भएर यता देखाएको फेसलाई। साथीहरू, हामी चाहिँ ट्रेन स्टेसन आइसक्यौँ।
पर्दैन कि
अनि यता ट्रेन आउँदैछ, यो चाहिँ गयो। अब हामी अर्को ट्रेनमा चढेर जानुपर्ने हुन्छ। ऊ पर आउँदैछ, देखाउँदैछ लाइट बालेर। बस हामी जाँदैछौँ अब। सो हामी लाग्यौँ साथीहरू, यहाँबाट आइसक्यो बुढी स्पिडमा। छिटो हिँड्नु न। ए
नपुग नि त।
म कस्तो स्पिड आएको यार, उड्नु न उडिदियो त।
ल
अहिले चाहिँ हामी गाडीमा आएर चढिसक्यौँ। अनि बुढी र म चट्टसँगले। अनि यहाँबाट हामी डाइरेक्ट जान्छौँ। यो गाडी चाहिँ 560को गाडी चाहिँ मेरोमाथिबाट चढ्यो भने डाइरेक्ट हामी कहाँ पुग्ने?
अलामाल
आल्मी पुग्छौँ। अनि सो अब त्यही हो, हजुरहरूलाई पनि देखाउँदैछु। बाहिरको भ्यू हेर्नु कति राम्रो देखिरहेको छ आज। वाउ।
पानी परिरहेछ।
हल्का पानी छुट्याइरहेको छ, त्यस्तो पर्ने भनेको ठुलो होइन तर हल्का हल्का छुट्याइरहेको छ। यहाँ चाहिँ हल्का वाटर ड्रप्स यहाँ हेर्नु न, यहाँ चाहिँ दामी देखिरहेछ। अनि त्यही हो साथीहरू, अब जाँदैछौँ गाडीमा लोकल बस। किन मस्किरहेको छ? चमक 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 तेरे पाउँछु पाउँछु। यो गीत गाउने चाहिँ मलाई कस्तो याद आउँछ? अशोक दाले मैले सुन्न आएको सिकेँ नि भन्नुभएको थियो नि त। खुसी लाग्यो चट्टसँगले। गाडी फेरि यति धेरै रोक्छ कि कुरै छ। खाना राख्नुहोस् यो खुट्टा। ए मेरो खुट्टा हात यहाँ राख्नु अब। थामन हात यता कालो हात छ नि त, त्यो भएर होला क्या। म
डढेको छ कि
स्ट्रबेरी टिप्न गएको अरे साथी बुढी होइन, पुरै हात डढाएर कालो बनाएर आउनु भएको रहेछ क्या बुढीले। स्ट्रबेरी अहिलेसम्म गएको छैन, एक महिना हुन लागिसक्यो तर पनि गएको छैन अरे क्या।
गएकै छैन त।
त्यस्तो साह्रो चाहिँ स्ट्रबेरी टिपेर आउनुभएको छ बुढीले, तर केही छैन अब लाग्यो।
हामी पनि जानु लाग्यो।
जन्माष्टमी, जन्माष्टमी, कृष्ण जन्माष्टमी। यो नेपालबाट ल्याएको जुत्ता यस्तो राम्रो छ साथीहरू, हेर न मेरो। त्यही पनि कति सस्तोको, 5000को जुत्ता। यहाँ
यस्तो भयो भने के हुन्छ अरे?
कस्तो बुढोलाई यस्तो खुट्टाले हेर्नु साथीहरू होइन, बुढो हेप्ने होइन, जहिले हेप्ने खानुपर्छ बुढीको, त्यही भएर बिहे गर्नुभन्दा अगाडि चाहिँ बुढीको औँला खुट्टाको औँला चेक गरेर ल्याउनु होला।
है।
यो चाहिँ साथीहरू यहाँको लोकल घर होला, कस्तो राम्रो राम्रो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, दामी छ यिनीहरू चाहिँ।
आउँछ
तर यता पनि पुरै रहेछ, यहाँ चाहिँ लोकल एरिया रहेछ जस्तो लाग्यो होइन पुरै।
कति राम्रो छ नि त।
यहाँ चाहिँ फार्म रहेछ, यहाँ चाहिँ फार्मै रहेछ, यहाँ चाहिँ यता पनि राम्रो रहेछ, तर यो साइड देखाउन मिलेन। अनि यहाँ रहेछ पसलहरू रहेछ, ए यहाँ चाहिँ सस्तो पाउँछ होला बुढी सब्जीहरू, फार्म नजिकै छ नि त। यस्तो छ अब लाइन साथीहरू, फेरि यति लामो गाडी छ हेर्नु न, हौ पर छ यसको यो हाम्रो पछाडि छ। अनि अहिले चाहिँ हामी आइसकिसक्यौँ यहाँनिर, अनि अब यहाँबाट उता जानुपर्ने हुन्छ, थोरै उता छ, अनि देखिरहेछ, देखिन त रातो रातो। जस्तो अब हामी यताबाट घुमेर कताबाट गएको थियौँ अस्ति नै, यताबाट होइन, यताबाट घुमेर गएको थियौँ। अब जस्तो जानुपर्छ हुन्छ। दिदीलाई यहीँ पर्खिने कि उता गएर?
अँ, यहीँ बस।
यहीँ यहाँ घाममा बसौँ न त, मलाई जाडो भइरहेछ, कस्तो जाडो हुन थाल्यो क्या साथीहरू, यहाँ त पुरै जाडो पलाइसकेको छ क्या, यति चाँडो जाडो परेको पत्तै छैन क्या।
यहीँ। स्टल राखेको रहेछ।
हँ कहाँ खोइ मान्छेहरू त पुरै टन्नै देखिसकेँ यहाँनिर मैले।
स्टल।
अब हामी पनि जाँदैछौँ साथीहरू, हामी आइसक्यौँ होइन मन्दिर, अनि पुरै परिक्रमा गर्दैछौँ, पुरै मन्दिरको राउन्ड हान्दैछौँ। अनि यहाँ चाहिँ मन्दिर हुनुहुन्छ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, सबजना मान्छेहरू टन्नै आइसक्नु भएको छ यहाँ चाहिँ। त्यो साथीहरू पुरै लाइन बसिरहेको छु म चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, यसरी धेरै लाइन हुन्छ, मान्छेहरू टन्नै हुन्थ्यो। अहिले चाहिँ हामी आइसक्यौँ साथीहरू।
Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hey Gopal, Keshava, Madhava, Dina Dayal. Hey Govinda, Hey Gopal, Keshava, Madhava, Dina Dayal. Hey Govinda, Hey Gopal, Keshava, Madhava, Dina Dayal. Dina Hare Hare.
त्यहाँबाट आउनु
Hare Rama, Rama Hare Hare.
अनि साथीहरू यहाँ चाहिँ पसलहरू पनि रहेछ, यस्तो यस्तो राम्रो राम्रो किन्नेहरू, यहाँ आएर तपाईँहरू किन्न सक्नुहुन्छ। अनि सो अब चाहिँ हामी फर्किन लागेको, यहाँ आएर 1.5 घन्टा जस्तो बस्यौँ, अनि अब चाहिँ यहाँबाट फर्किन्छौँ। जस्तो एकदम रमाइलो भयो भजन कीर्तन गाउनलाई। अनि मेरो चाहिँ गलै बसे जस्तै भइरहेछ नि त, तर पनि केही छैन, मान्छेको यति धेरै लाइन छ, यति भिडभाडदेखि सो सब नेपालीहरू देख्न पायो, एकदम खुसी लाग्यो यो देखेर चाहिँ। वाह रे वाह, Hare Krishna. Okay thank you. ल जाउँ, मान्छेको भिडभाड यति धेरै।
के उस्तरी बस्नुहुन्छ अनि के हुन्छ न?
सरी यार, भित्रै खिच्दिनँ त, भित्रै खिच्दिनँ त, भित्र।
एकछिन।
साथीहरू हामी चाहिँ अहिले दर्शन गरिरहेछौँ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। ल त साथीहरू अब चाहिँ हामी गयो, हामी चाहिँ अब यहाँबाट फिर्ता भइसक्यौँ। अनि मस्त दर्शन पनि गऱ्यौँ, जस रमाइलो भयो मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। अनि जस कृष्ण हरे कृष्ण कृष्ण भनेर सबले भनिरहनु भएको थियो, जस रमाइलो लाग्यो साथीहरू। अब चाहिँ हामी जानुपर्ने हुन्छ यहाँबाट घर। यति चिसो छ कुरै छाडेन, आज चाहिँ वाइल्ड चिसो। साथीहरू अनि आज चाहिँ हामी यता इस्कन आएको बेलामा नजिकै नयाँ सोलु मार्केट खुलेको रहेछ नेपाली, अनि जस त्यहाँ चाहिँ हामी जाँदैछौँ भने हल्का केही च्यारङ किन्नु थियो मेनका, अनि अरू केही छ कि नयाँ चिजहरू अफर लागेको, नयाँमा त अफर लाग्छ भनेर चाहिँ हामी जाँदैछौँ। अनि सो त्यहाँ हेर्छु होइन, अनि तपाईँहरूलाई पनि म थोरै थोरै कुराहरू भन्छु है त भन्दै लाग्यो हामी बाटो on the way with my beautiful Chris राधासँग, गोपिनीसँग, वान गोपिनी, कृष्णजीको 7 गोपिनी हुन्छ भने त्यो अहिले 6 गोप कति एक सय कति हो, 108 हो।
7 रे 108 16 16
अनि उहाँ चाहिँ आयो 116मा, उहाँ 1 2 नम्बर 3 नम्बर 4 नम्बर कति हो, त्यहाँदेखि अरू बनाउनु पर्छ। घाँटी दुखेर गाउँदा गाउँदा आज भजन गाउँदा साथीहरू कुरै छाड्यो। साथीहरू म चाहिँ यता आइसकिसकेँ, यति ठुलो रहेछ यहाँ त, वाइल्ड ठुलो रहेछ, यति ठुलो लाग्यो। अब यहाँ हेरौँ सामानहरू सब चिज पाउने रहेछ, सब्जीहरू यता पाउने रहेछ है, हाम्रो नेपालको सब्जी पाउँछ कि म हेर्छु त। 2 PM रहेछ, आज म 2 PM लगेर खाने हो बेलुका यहाँबाट। एउटालाई 79 फिल्स पर्दो रहेछ यार, यति सानोमा। हजुर
लाने हो
2 PM लानु न बुढी,
भुजिया लगाउनु न ल, चटपट खानु कि प्लिज प्लिज लगाउनु न ल,
भुजिया त नलगाउनु के, नखाने क्या सबै बुढी, यस्तो महँगो छ त त्यस्तो लानु हुँदैन क्या। उयो चाहिँ लगाउनु न बुढी, एउटा करेन्ट लगाऊ, बुलडग बुलडग नलगाउनु, त्यो छ त घरमा
बुलडोग लगाउनु न भुजिया। ए एउटा छ।
49को बुलडग, ए 2X यसो चाहिँ होला, रामेन चाहिँ हो, यो लगाउनु न त।
हो कि यो चाहिँ
ए 49मै होइन होला, ए कसो छ 5 पिसेस त नि 99, यो लगाउनु न त 5 पिसेस नि, 1 युरो पनि परेन के होइन?
हो कि बेबी? ए 140 अफरमा के? हो
हो र, लगाउँ लगाउँ लगाउँ।
हो के
चाहिँ मन्दिर पनि गयो अरे आयौँ इस्कन। अनि सो अनि अहिले चाहिँ बुढी चाहिँ प्रसाद बनाउनु राख्नु भएको छ बुढीको लागि। अब मतलब बुढी त प्रसाद बनाइरहनु भएको छ सबैको लागि, तर विशेष गरी चाहिँ बुढीले कृष्णजीको लागि रे।
बुढीको लागि, कृष्णजीको लागि
अनि सो कृष्ण त म साथी हो, अनि सो त्यही हो, हेर्न सक्नुहुन्छ क्या दामी दामी के हो यो मालफा रे।
मालपुवा
अनि कहाँ ल्याउनु भयो मालफा चाहिँ? सो म चाहिँ अब खाना खानुपर्ने हुन्छ।
कहाँबाट ल्याउनु हो? बनाइरहेको छु।
अनि पिठो के गयो?
मैदा थोरै थियो अनि अलिकति पातलो।
ट्यालेन्टेड गर्लमा पर्नुहुन्छ मेनका जोशी चाहिँ, जे पनि बनाइदिनुहुन्छ। अनि म अब खाना खान्छु साथीहरू होइन, किनकि अब मैले त व्रत लिएको छुइनँ। अब फेरि भन्नु होला बुढीले लिनुपर्छ, बुढा चाहिँ के हो र लिनु पर्दैन भन्नुहुन्छ होला। खै मैले चाहिँ व्रतै लिएको छुइनँ क्या साथीहरू केहीको पनि, त्यही भएर पनि हो। एउटा तातो छ बुढी, किन निकाल्ने हो?
एकछिन छोडिदिनु न, एकछिन छोडिदिनु कि एकछिन।
ओहो सो बुढीले प्रसाद बनाउनु भयो, मलाई खाना पनि बनाइदिनु भयो। मलाई लास्ट दला जस्तो लाग्छ क्या बुढीलाई, तर मैले दलाएको चाहिँ होइन, तर के गर्ने यस्तै छ साथीहरू। अहिले चाहिँ 12 भइसक्यो, अब चाहिँ बुढीको व्रत फुकाउने दिन रे। अनि सो अनि पुरै बुढी चाहिँ अब यहाँ
व्रत फुकाउने होइन के बे?
के भन्दा कृष्ण जन्माउने राति 12 बजी जन्मिन्छ कृष्ण, हिजो पो जन्मियो होला त
अनि 11:50 होइन नि, आजको राति
11:50मा।
11:55 हो कि 12 बजे, I mean त्यस्तै 12 बजे
ल सो अनि यहाँ चाहिँ अब पुरै उहाँले यस्तो यस्तो गर्नुहुँदैछ, हेरौँ तपाईँहरूलाई पनि म देखाउँदैछु।
Welcome गरेको के अब कृष्णजीलाई
ए कृष्ण चाहिँ लैङ्गिक भएर मै हो कृष्णजी
होइन।
हो, आफ्नो बुढोलाई चाहिँ कृष्ण होइन भन्ने। अनि यो चाहिँ कृष्णजीको, यो चाहिँ मैले ल्याएको जस्तो लाग्यो।
जे पनि के होइन ल बेबी, यो चाहिँ
कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ल है, के हो, गीत बजाउनु भएको, टिकटक बनाउनु भएको?
होइन भए।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
त्यो होइन। श्री कृष्ण
गोविन्द हरे मुरारी, हे नारायण वासुदेव।
अच्युतं
केशवं कृष्ण दामोदरं
राम नारायणं जानकी वल्लभं। कौन
कहते हैं भगवान आते नहीं,
श्री मीरा के
जैसे खिलाती नहीं।
कौन
कहता है भगवान नहीं,
सोती